रातो मच्छिन्द्रनाथको रथ निर्माण कार्य ललितपुरको पाटनमा हुने गर्दछ। रथ निर्माण गरी त्यसलाई तानेर शक्तिपीठहरूमा लगेर मनाउने गरिन्छ। यसरी प्रत्येक वर्ष मनाइने यस जात्रामा पाटनवासी मात्र होइन, उपत्यकावासीकै सहभागिता र सहकार्य हुने गरेको छ। त्रिलोककै जात्राका रूपमा परिभाषित हरेक जाति, वर्ग र क्षेत्र समेटिने हुँदा यस पर्वलाई विश्व समुदायकै साझा जात्राका रूपमा पनि चित्रण गरिन्छ। किम्बदन्ती अनुसार नागलोकका राजा नागराजकी श्रीमतीको आँखा दुख्ने रोग कुनै औषधिले निको हुन नसकेपछि एक दिन नागराज मनुष्यको रूप लिई खेत खन्दै गरेको किसान सामु जान्छन् र फलानो वैद्यराज भन्ने तपाई नै हो भनेर 81 प्रश्न गर्दा बिचरा सोझा किसान अति नै अल्मलिँदै भुलवश हुँ भन्न पुग्छन्। त्यसपछि नागराजले आफ्नो वास्तविक रूप आएर भने, हे वैद्यराज, मेरी श्रीमतीको आँखा दुखाइ कुनै औषधिले सन्चो भएन। सकाल र वर्षाका देवता मानिने रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुङमतीमा राखिने परम्परा रहेको छ, जसका लागि जावलाखेलबाट रथ तानेर बुङमतीमा लगिने स्थानीय कृष्ण खड्गीले बताउनुभयो। नेपालको सबैभन्दा ठूलो देवता नै रातो मच्छिन्द्रनाथ भएको पनि उहाँले बताउनु भएको छ।
यहाँ चाहिँ नि 12 वर्ष पानी नपरेर एकदम अनिकाल लागेको थियो। त्यो बेलामा चाहिँ अनि विभिन्न तान्त्रिकहरू बसेर भक्तपुरदेखि राजाहरू आएर, काठमाडौँदेखि गुर्जुहरू आएर यहाँको उ गरेर इन्डिया गएर देउता यहाँ ल्याएर पूजा गरेपछि न बल्ल बल्ल पानी परेर होइन यो धान चामल सबै उत्पत्ति भएको यो भएकोले यो अन्नदाता माता पनि भन्नुहुन्छ।
त्यस्तै अर्का स्थानीय रामगोपाल महर्जनले रातो मच्छिन्द्रनाथको रथ 2 हप्ता लगाएर निर्माण सम्पन्न गरेको बताउनु भएको छ। गुठी संस्थानले आइतबार साँझ भोटो देखाएपछि रातो मच्छिन्द्रनाथको रथ यात्रा सम्पन्न हुने पनि उहाँले बताउनुभयो।
यहाँबाट चाहिँ भोटो देखाउँदा साथै यहाँबाट चाहिँ नि खटमा राखेर चाहिँ नि बुङमती लान्छ। बुङमती लाँदा चाहिँ नि हरेक यहाँ हाम्रो छ्वाली भयो, छ्वाली जस्तो मसाल जुलुस जस्तै बालेर चाहिँ नि लान्छ। अब त्यहाँ लागिसकेपछि अन्तिम चाहिँ नि यो हो।
इस्वी सम्वत 640 देखि 683 सम्म ललितपुरमा शासन गरेका राजा नरेन्द्र देवको पालादेखि यस जात्रा मनाइने गरिएको इतिहास रहेको छ। त्यसैगरी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले रातो मच्छिन्द्रनाथको रथ निर्माण गर्दा करिब 40 लाख रुपैयाँ खर्च भएको बताउनु भएको छ। रथ निर्माण गर्ने सामग्री नेपालमा नपाइने बताउँदै उहाँले सबै सामग्रीहरू विदेशबाट लिएका कारण महँगो भएको बताउनुभयो। आधिकारिक प्रमाणसहित आउनेलाई भोटो दिन रातो मच्छिन्द्रनाथको रथ यात्रा सकेपछि भोटो जात्रा गर्ने परम्परा बसेको पनि उहाँले बताउनु भएको छ।
फोटो प्रदर्शन गरिन्छ, त्यसको मतलब चाहिँ यो फोटो कसको हो, प्रमाणसहित लिन आउनुहोस् भनेर जनता जनार्दनलाई चाहिँ आह्वान गरेको, कसैले आफ्नो प्रमाण छ भने गएर चाहिँ बुझाएर लिए हुन्छ होइन। अब त्यो गर्दाखेरिको अवस्थामा चाहिँ राष्ट्र प्रमुखको उपस्थितिमा राष्ट्र प्रमुखलाई साक्षी राखेर गर्नुपर्छ।
आइतबार भोटो देखाएसँगै उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथयात्रा समापन भएको छ। जनता समाचारका लागि क्यामेरामा जेपी श्रेष्ठका साथमा कविता कार्की, काठमाडौँ।